मेरो भ्लग हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार। र आज पनि मैले फेरि नयाँ फिसिङ भ्लग लिएर आएको छु र आजको भ्लग चाहिँ एकदमै स्पेसल हुनेवाला छ। आज हामी फिसिङ प्लस क्याम्पिङ सँगसँगै गर्दैछौँ र यो भ्लग हेर्नुभन्दा अगाडि चाहिँ कृपया यो तल दिएको लिङ्कमा गएर सब्सक्राइब चाहिँ गरिदिनु होला, किनभने तपाईँहरूको एउटा सानो सब्सक्राइबले चाहिँ हामी जस्तो नयाँ कन्टेन्ट क्रिएटरलाई ठुलो हौसला मिल्दो रहेछ। त्यही भएर कृपया अल्छी नगरिकन एउटा चाहिँ सब्सक्राइब गरिदिनु होला। र आज हामी चाहिँ क्याम्पिङ प्लस फिसिङको लागि हामी चारजनाको टोली यो गाडीमा छौँ र एकजना भाइ चाहिँ अगाडि नै पुगिसक्नु भएको छ। हामीसँग टोटल पाँचजना हुनुहुन्छ र हामीसँग चारजना को को हुनुहुन्छ भनेर देखाउँदाखेरि चाहिँ यहाँनिर हाम्रो विपिन भाइ एज युजुअल, अनि यहाँ अगाडि बस्नुहुने मेरो प्रिय भाइ जीवन भाइ, welcome to my vlog.
Yes,
अनि फेरि यतातिर हुनुहुन्छ हाम्रो विनोद भाइ।
हेलो, नमस्ते नमस्ते।
ल welcome to my fishing vlog. र आजको फिसिङ भ्लग एकदमै रमाइलो हुनेवाला छ। हामी क्याम्पिङ र फिसिङ एकदमै बवाल, सोचेभन्दा बवाल हुनेवाला छ र यसलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र म तपाईँहरूलाई अपडेट गर्दै जानेछु के कस्तो हुनेछ।
बवाल
See you soon. ओहो ल, हाम्रो त क्याम्पिङ प्लस उस टन्न यो गाडी त पुरै भरिएको छ हाम्रो सामान।
कहाँ लुगाएर जाने नि त यो यहीँ पछि काम लाग्छ कि होइन?
अब फर्किँदाखेरि यो टन्न माछा बोकेर जाने भन्ने हाम्रो प्लान छ। ओहो सामानै सामानले यस्तो हाम्रो यो क्याम्पिङ र यी मासु पोलेर
अहिले तलै राख्नु
अहिले चाहिने सामान मात्रै लानुहुन्छ क्या फेरि।
खाने सामान सबै भरिएको छ। हाम्रो ग्याङ यता आजको क्याम्पिङ प्लस फिसिङको। यहाँ विपिन भाइले नयाँ रड चाहिँ अनबक्सिङ गर्दै हुनुहुन्छ। आज यो नयाँ रडले चाहिँ कति केजीको तान्ने हो भाइ?
आज ठुलै तान्ने हो, तान्ने
रेकर्ड सब ब्रेकिङ। यहाँ मेरो भाइले मलाई पनि यहाँनिर उस गरिदिनु भएको छ। ल बास, खै देखाउनु त यो रड। ओ हरियो छ नि यार। ले ल है कास्टिङ उहाँ। ए हाम्रो यहाँ ले जीवन भाइले के को सानो हो भन्नुहुन्छ यार, छ त अनि भइहाल्यो त अनि। ए ल ल ल, ओहो आज त खतरा होला जस्तो छ यार। फुल्ली प्रिपेयर भएर आइएछ हामी। अब यहाँ जलपान पनि यस्तो छ यी। अब यस्तो ल आज बवाल हुने भयो। मेरो चाहिँ यहाँ छ, मेरो झन् अनबक्स गर्नै बाँकी छ। यहाँ चाहिँ अरूभन्दा पनि यहाँ हाम्रो दाईहरू अगाडि आएर सब ठाउँ क्याप्चर गरिदिनु भएको छ। यी हान्ने ठाउँै छैन। अब हामी चाहिँ पालो कुरेर बस्नु पर्ला। यो यता साइडमा पनि देखिन्न, यो तलपट्टि तलपट्टि नि टन्न बल्छी छ। यस्तो छ आज। अब यहाँ दाईहरू गएपछि चाहिँ यहाँ हान्नु पर्ला। ल एकछिन, ल यहाँ एउटा ठुलो माछा तान्नु भएको छ दाइले, कतिको ठुलो छ है। यी
अस्तिको जस्तो जस्तै हो।
हजुर हजुर, ए यहाँ अस्तिको ठुलो बिगेट निकाल्ने दाइ।
तर यो त मिठो हुन्छ यतिको त। यो चाहिँ मिठो हुन्छ।
बास ल
भाइले लछ नि, भाइलाई थाहा छ नि त्यो अस्ति। अनि गइसक्यो यो।
यी ओहो माछा ठुलो छ है।
अनि लाने होइन त? आउन समात्न। सिल्भर ऊ भाइले लछ कि भाइले।
ओहो ल है, दामी आयो माछा।
मिठो हुन्छ यो त।
बिगेर आमा,
दामी हुन्छ।
ओहो दामी निकाल्नु भयो है। ए तेरी त त्यसको बडी देखाउने त फुल बडी माथि हो त्यसरी। ए ल ओहो झन्डै झन्डै बिग्यो जस्तो देखिँदो रहेछ है।
मैले समातेको है बल।
मुख सानो हुन्छ नि।
ए
अस्ति साम्सीमा तपाईँले टाउको देखाएको थिएन, बेल्ट राखेको यो।
बास दाइ एकचोटि यता हेर्नु तपाईँ सायद निकाल्ने मान्छे। बास ओ ल बधाई छ दाइ यार।
राखेको।
हो यो नि माछा त। ल बधाई छ दाइ।
त्यो पोलेर खाने यो?
होइन नि
पोलेर खाने हो?
दामी हुन्छ पोलेर खाना नि।
पोलेर खाने हो?
ल राखिराख्नुहोस्, अहिले विचार गरौँ ल।
राखिराखौँ न दाजु, उसले केले पो यसले अड्काएर लान्छु ल म।
ल यस्तो
है, त्यसैले एकछिन अड्का हुन्छ।
अँ जालीमा राख्नुहोस् बरु पहिला।
ऊ ठोकिएर हो घाउ।
ल यहाँ दाइले फेरि निकाल्नु भयो यो अस्ति हाम्रो थाइल्यान्डकै निकाल्ने दाइले।
हाल न हाल, हो त्यही टाउको राखेर हो त्यसरी खुसी हुन्छ है फेरि।
ल है दाइ तान्नुहोस् है मजाले। हजुर ए ल ए एकछिन म यहाँ दाइको भिडियो बनाउँदैछु कि त्यही भएर।
ए एकछिन है भाइ। ए भाइ, जाली पनि यति सानो पो।
यहाँ त हुँदैन होला यसमा त नि दाजु।
यता यता ल्याउनुहोस् त, यता ल्याउनुहोस् त।
अब जाली पनि एक्स्ट्रा लार्ज साइज मगाउनु पर्ने भयो यार, दाइहरूले सबै ठुल्ठुलो माछा बाहेक ननिकाल्ने भयो। यहाँनिर यत्रो माछा निस्केर बसेको छ, दाइले फेरि उतै लैजानु भयो। आमा
जाली थाप्न दाजु।
यस्तोले त हुँदैन नि।
यो लेङ्गी तान्नुभयो दाइले, ए ठुलो लेङ्गी तान्नुभयो दाइले। ओ आयो आयो, ओ
त्यो जालीमा हाल्नु दाइ, टिपेर। यहाँ त ढुङ्गामाथि छ।
ल निस्क्यो थाइलेङ्गी,
लेङ्गी भनेको त लेङ्गी रहेछ।
लेङ्गी रहेछ। ल
हालिदिउँ
ल नाइस।
उयो।
ओए भाइ
ओ my God,
ल दाइले यहाँ माछा बनाउँदै हुनुहुन्छ आज समाएको। दाइ यो बिचको कति केजीको होला दाइ?
खै 3-4 केजी, 4-5 केजी।
4 केजी जति त छ, 4-5 केजी त छ होला दाइ यो बिचको त है, 5 केजी त छ यार। आमामा दाइहरू बिहान आएर ओ ल हेर्नुहोस् आजको माछा। ए अझै बनाउँदै हुनुहुन्छ दाइहरूले। ल यसरी खुर्काउँदै हुनुहुन्छ दाइले चाहिँ माछा। हो ल यहाँ हाम्रो भाइले आजको लागि कुखुरा फ्राई हुँदैछ। आज दह्रो खाइन्छ साँझ यहीँ बसेर। हाम्रो साँझको लागि एकदम तयारी हुँदैछ। यी यहाँ मासु सासु यस्तो फ्राई हुँदैछ यता पोलेर। यो हाम्रो चाहिँ वेटिङ लिस्ट है बाई the way है। यो दाइहरूले पुरा प्याक गर्नु भएर हामी चाहिँ वेटिङ लिस्ट हो यो। यहाँ झुक्किनु होला, यता पानीमा हालेको छैनौँ, यो चाहिँ हामी क्यु बसेको यो। ए यहाँ भाइ जीवन भाइ माछा बनाइँदैछ। ए यहाँ भाइले आगो फुक्दै हुनुहुन्छ, यस्तो छ। हाम्रो जीवन भाइले यो हो नि त तरिका यार। यी माछा चाहिँ पुरै यार यसरी अब यसरी बनाएर खाने हो भरेको लागि। अब यस्तो चाहिँ कुखुरा पनि छ यहाँ।
असला माछादेखि लिएर
आज चाहिँ पुरै ओहो असला माछा पनि आएको छ है यहाँ है, हङकङमा असला माछाले। ओ
माछाको भुँडी फोड्दा फोड्दा छोपेको नि।
खाने। ल हाम्रो जीवन भाइले दामी तरिकाले बनाउँदै हुनुहुन्छ। आज चाहिँ एकदमै भव्य रमाइलो हुनेवाला छ साँझ।
सरजी त्यो नुनको पोका ल्याउनु त।
ल चाहिँ यहाँ अर्को फेरि स्ट्वाच छ। ल विपिन भाइले हाम्रो नयाँ नयाँ उद्घाटन भयो, बल्छीको नयाँ बल्छीको उद्घाटन गर्दै हुनुहुन्छ हाम्रो विपिन भाइले। कमन तानम है। लेङ्गी, ए ल ल ल लेङ्गी भए पनि तान्नुहोस्। ल अब हाम्रो ग्रुपको पनि उद्घाटन गर्नुभयो हाम्रो विपिन भाइले। अघिको ग्रुपको दाइहरूले चाहिँ दह्रो माछा लिएर जानुभयो, अब हाम्रो पालो आउँदैछ। अब
नयाँ रडले गोनी गर्यो।
नयाँ रडले बोहनी गर्यो, फिसिङ रड। ल बास लेङ्गी हाम्रो विपिन छन्त्याल भाइले चाहिँ लेङ्गी उद्घाटन है हाम्रो ग्रुपको फर्स्ट। ल आजको क्याच नयाँ रडको नयाँ बोहनी।
नयाँ रडले बोनी गर्यो, नयाँ रडको बोनी। ल
ल
नयाँ रड बोनी।
ल
रममा लाँदै अगाडि लाँदै तान्दै।
ल हाम्रो नयाँ मान्छेको उद्घाटन।
यस अब अगाडि लानु। यस अलि अगाडि, अलि अलि अगाडि, अलि अगाडि लाँदै माथि लाँदै, अलि यस अब अगाडि लाँदै माथि जाँदाखेरि यस्तो लाँदै
ल विनोद भाइ तानेछ माछाले। ल
चेप्ने रेडी बनाउनु न,
अब तल फेरि यस फेरि माथि फेरि
बास
चेप्ने रेडी बनाउनु त चेप्ने।
तल यस ताने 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 माथि
होइन होइन माछा तान्नु न। राति हो त्यसरी गर्ने हो, त्यसरी माथि माथि हो र रिल घुमाएको घुमाइ गर्नुहोस् अब नन स्टप।
घुमाउनु ठुलो माछा पऱ्यो 10 केजीको।
ल है तान्नु तान्नु नन स्टप तान्नुहोस्, नन स्टप ताने ताने गर्नुहोस्,
खोइ त्यो च्याप्ने कुरा कहाँ गयो? विविध च्याप्ने कुरा खै, माछा च्याप्ने कुरा। ए माथि माथिपट्टि
भिडियो बनाउनु।
तान्नुहोस् तान्नु तान्नुहोस्, भिडियो भइसकेको छ, हान्नुहोस् हान्नुहोस्, निकाल्नुहोस् अहिले फुस्कायो भने झ्याउँछ। ल निकाल्नुहोस्, टुई टुई तान्नुहोस् क्या, तान्नुहोस् तान्नुहोस्, गयो गयो।
ओ सरजी, ओ जीवन सर, ए सरजी, ओ मुर्दा,
ओ आयो आयो आयो, ऊ आत्तिनु भएछ, तान्नुहोस् के, तान्नुहोस् बाहिर बाहिर तान्नुहोस् के, त्यो रोलिङ गर्नुहोस् के, रोलिङ।
भन्नु भन्नु अलि अगाडि आउनु, अलि अगाडि जानु न, तलतिर जानु, तलतिर
ऊ तल जानु न।
ल जीवन भाइ यो नफुस्काइदिनु है बिचरा, फर्स्ट टाइम।
ठुलो पाराले गर्ने।
है तेरी। ल आज सबैको उद्घाटन भयो। ओ हो ल नाइस सर। ल विनोद भाइ कङ्ग्रेचुलेसन। मलाई गुरु भन्नुहुन्छ उहाँले, मैले गर्दा माछा मार्न आएको भन्नुहुन्छ। लौ त तपाईँले, ल स्याबास।
यो माछा
यो प्यार कुमारहरूको काम छैन हौ।
ओ ल ठिक छ है।
ए
यहाँ च्यातियो नि त, अनि पुरै मुखै च्यातेर गयो नि।
ल बास, ए गजब। र यहाँ जीवन भाइ सेफ, हाम्रो हेड सेफ जीवन भाइ।
झन् रातिमा बेसार हालेको भुटतिर त आउन्न नि, बेसार हालेको
ए दामी कुखुराको।
बेसार होइन क्या त्यो कुरा के बेसार खानु खानु
ए यहाँ माछा पनि यस्तो फ्राई छ।
बेसार पनि घरको थियो नि आफ्नै।
अनि यहाँनिर
यो चाहिँ मैले एउटा कुरा सत्य कुरा
जाली चाहिँ यस्तो ढिला यो जाली
आउँछ आउँछ यसो रब गर्नुहुन्छ।
थाइलिङ्गी है, थाइलिङ्गी, थाइलिङ्गी हो, थाइलिङ्गी हो, थाइलिङ्गी हो, कसम थाइलिङ्गी हो,
कसम तपाईँ नआउनु है,
ल ल ल ल ल ल ठिक छ है।
थाइलिङ्गी हो, थाइलिङ्गी हो है,
खोज्नु न।
यो बाल्नु त।
थाइलिङ्गी हो है।
म पनि लाइट मसँग अर्को पनि छ नि।
म यतातिर ल्याउँछु है, यतातिर। थाइलिङ्गी हो क्या, थाइलिङ्गी हो है,
पत्रो गर। रडे माथि नै गर, रडे माथि नै गर।
माथि नै छ क्या। थाइलिङ्गी हो, थाइलिङ्गी हो,
कस्तो के ठ्याक्कै बसेको त ढुङ गरेको।
थाइलिङ्गी यार। आम्मामा हातै पाट्ने पट्टायो यार, मासिक्ने।
त्यो रड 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 तल नगर त।
गर्दैन गर्दैन, यो आउँछ क्या, ढुक्क हुनु न, मसँग भएपछि यो चुस्किन्न।
ए अलिक बिस्तारै तान्नु खै टक्क त्यो उठ्नु अब रिकटे राख्नुपर्छ।
अँ थाइलिङ्गी हो क्या दाइ यो, कसम त थाइलिङ्गी हो क्या, कसम थाइलिङ्गी हो क्या, आएकै छैन दाइ यो,
हो कम थाइल्यान्ड यो
ठुलो तान्नु है, ठुलो, अरू मलाई थाहा छैन, ठुलो तान्नु पऱ्यो, कमसेकम 4-5 केजीको।
आएकै छैन क्या, आउनै खोजेको छैन।
आउँछ यो 4-5 छ छ
छ छ छ, धेरै छ क्या, धेरै छ क्या, मासिके आउनै मान्दैन त यार।
ए आरामसँग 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 आरामसँग।
आराम। ऊ हेर्नु हेर्नु, देख्नुभयो? ऊ हेर्नु, थाइलिङ्गी हो क्या, ऊ थाइलिङ्गी हो क्या, ऊ भिडियो गर्नु है, ऊ थाइलिङ्गी, थाइलिङ्गी आयो, मासिक्ने, फाइनल्ली फाइनल्ली आयो है, फाइनल्ली थाइलिङ्गी।
ओ देखेँ ओ थाहा देखेँ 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 थाइल्यान्ड
ल थाकिसक्यो दाइ, ल माथि निकालिदिउँ।
ल ल ल, ओइ दामी आएछ यार।
के गर्ने हो?
यहाँ म
ए दाइ, म होइन, भाग्दैन भाग्दैन भाग्दैन, बिस्तारै।
ओइ ओइ
ठुलो छ हेर्नु न ऊ आयो है,
ओ दामी यार, दामी दामी दामी। यस
ए भाँचियो यार दाइ जाली, मैले भनेको होइन, मैले ल ल त्यतिको उचाल्नु, त्यतिको उचाल्नु, त्यतिको उचाल्नु दाइ, जालीसँग उचाल्नु, जालीसँग उचाल्नु ल।
सेट सेट
भाग्यो रान्डीका बानमा
ला तेरिका दाइ यार,
त्यो
सिक्ने
तेरिका यार,
होइन त्यो जाली फालिदिँदै
है
मैले भनेको होइन जालीले हुन्न भनेर,
त्यो हुँदैन, त्यो जाली त त्यो काट्नु रहेछ।
तेरे यार।
मैले माथि ल्याइदिन्थेँ कि बरु सिधै सिधै उचालेर।
वाट भाइले फेरि तान्दै हुनुहुन्छ आज चाहिँ, भाइले चाहिँ दह्रो गयो, फुस्क्यो।
फुस्कियो त्यो हल्लाको पनि यो बल्छी भएको छैन हौ दाजु,
अँ भएको छैन होला। गयो।
यो बल्छी सानो भयो कि
ए यहाँ माछा परेछ त, माछा छ त यहाँ।
माछा त छ नि, खोइ त धागो त चुट्टियो है।
ए यहाँ ल माछाले यो त आछ यार, त्यो हुकसहित यार।
खोइ दाजु
यहाँनिर थियो कि गयो।
उसवाला हो क्या त्यो कि यसको हो? यी यहाँ यत्र यहाँ छ यार माछा यार तपाईँको यो बल्छीमा, यो बल्छीको हुक रहेछ। ह्याट। तान्नु न यार।
ओडैछ, दुईटा आएको छ हौ।
ओए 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 माछा दुईटा आछ यार, दुईटा उस आछ यार।
ओए दुईटा।
ओए अचम्म भयो त यार यो त यार। ओए
यो कसरी माथि फालिदिउँ दाजु?
हातै तान्नुहोस्, हातै बास हो त्यसरी। ल माछाले
दुईटा एकैचोटि।
दुईटा आएको त यार।
खै खै भाइ, विपिन भाइ, विपिन भाइ, विपिन भाइ छर्नु न, छर्नु न।
आमा सरजी दुईटा एकैचोटि ताने।
ओ ल र दुईटा एकैचोटि यार,
दुईटामा दाइ, दुईटा बल्छीबाट आयो नि।
दुईटा बल्छीबाट त्यो अघिको बल्छीको यहाँ अल्झेछ, त्यहाँ फुस्केको चाहिँ।
उस ल्याएन त त्यो।
ओ यार दुई विपिन भाइ यार। ल है
त्यो च्याप्ने कुरो कहाँ गयो? च्याप्ने कुरो।
च्याप्ने
अब त ह्वात्तै तान्नु है बाहिर है।
माछाले पनि तान्ने यसले हो नि त।
ओ सर ल्याउनु न, मासु बनाउनु न झ्याप्पै हातले।
हाल्दैन यसले। यो फेरि कसको हो?
म जाम कि क्या हो यार माछा त म
दाजु जानु त तपाईँ।
त्यो काम छैन त, त्यो फुसिन्छ सर।
ल म भिडियो गर्छु।
होइन, पाउनु पाउनु।
आइसक्यो ए च्याप्ने।
ए लेङ्गी
है तेरिका के खान तर्साएको त यत्रोले यार।
त्यो भर्खरको यङ लड्दा।
हाम्रो टेन्ट यसरी राखेर बसेका छौँ हामी। यहाँ खानेकुरा यसरी राखेका छौँ। यी जीवन भाइले यहाँ बुङ्गुरको मासु, कुखुराको मासु भुटेर रेडी बनाउनु भएको छ। यहाँ तास पनि खेलेका छौँ हामी। र हाम्रो खानेकुरा यता तन्न छ। र साथीहरू यहाँनिर यी यसरी बल्छी तन्न थापेर बस्नु भएको छ है। हो यी पुरै रमाइलो छ यतातिर। यहाँ परसम्म छ हाम्रो बल्छी बल्छी, यो हरियो रातो बलेको सबै हाम्रो बल्छी हो। यस्तो छ, रमाइलो छ।
ओ सर आउनु मार्दैन यहाँ आउनु, फेरि मारिदिने रे अब फेरि।
बडेलको बच्चाहरू
अहिले के मार्छ धुप्दै
यी बडेल पनि यहाँ रहेछ। यी
खाइदिएला है फेरि यहाँ त।
बडेलको बच्चाहरू यी दुईवटा बडेलको बच्चाहरू आएछ नि। ल यी यहाँ यसरी बनाएर खाँदैछन्।
त्यो कसो हेर्नै हो किन हुँदैन थोरै किन चाकु
मेरो हजुर ल होइन, thank you भाइ। मेरो भागमा चाहिँ यस्तो भात परेको छ, यहाँ हामी चाहिँ भात खाँदैछौँ।
यो चढाएर खानु पऱ्यो नि।
ल अब हाम्रो खाना सुरु हुँदैछ। भाइ कस्तो छ हाम्रो जीवन भाइले बनाएको? जीवन भाइ सेफ दामी होइन?
यस्तो दामी ल।
अघि माछा पनि यस्तो दामी यार। अहिले भात बनाएर मेरो भात यहाँ छ। यी विपिन भाइ दामी
दामी छ त, मजा आयो। माछा पनि भात उस पनि मासु पनि।
भाइ।
एकदम दामी छ दाजु।
ल है यहाँ उसको जीवन भाइको जे हो त्यही है कमेन्ट। जीवन भाइ आफैले पकाएको कस्तो छ?
दामी छ।
दामी छ। आजको सेफ यार, हो यार दामी है। यो चाहिँ एकदम मेमोरेबल हुने भयो यो भिडियो चाहिँ दामी। हामी खाना खाँदैछौँ।
त्यो पोलेको मासु खानु है।
हाम्रो बल्छी चाहिँ यतातिर छ है फेरि।
त्यो उ छ है, माछा पनि छ, पोहोर पनि छ है।
ल यी बल्छी चाहिँ यतातिर छ फेरि। अब हामी खाना खाँदैछौँ। हाम्रो यस्तो छ यी
टर्ने भने जस्तै हुने हो नि त, भात त थपेरै खानुपर्ने हो क्या।
सही दामी बनाउनु भएको छ नि यार।
छ।
यी त्यहाँ बुङ्गुरको मासु पनि छ त्यहाँ। ओहो
ए यहाँ रहेछ त। ओइ थाइलिङ्गी रहेछ यार आम्मा।
ओए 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 आछ ल ल थाइलेङ्गी थाइलेङ्गी
के अड्क्यो अर्को फेरि।
आयो माछा ल थाइलेङ्गी। ओ थाइलेङ्गी माछा समात यहाँ माथि अहिले फुस्केला फेरि।
म आएँ माछा समाउनु।
रोक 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 रोक्ने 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 रोक्ने।
हो
रोक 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 रोक्ने, यहाँ अड्केछ के धागो अड्केछ यार यहाँ।
यो
नछोड्न एकदम।
माछा चाहिँ फुस्काउनु भएन अब चाहिँ यार।
यसले निकाल त, म छोपेछ कि मजाले। यसलाई एकछिन हेरेर राखौँ, लट्टै राख्नु त एकछिन।
ओए थाइलेङ्गी फाइनल्ली।
मिलाम ल यसलाई मिलाम। आयो थाइलिङ्गी।
ल टाइमिटिङमा घाम लाग्यो कि मजाले, यस्तो मजाको घाम लागेको छ कि भर्खर घाम झुल्किँदैछ। यहाँ हाम्रो बल्छी यहाँ छ। ल यहाँ हाम्रो भाइले सट्ट के तान्नुभयो यता
के
लेङ्गी।
फुस्किन्छ तर पखेटामा अड्केछ क्या रनिटीको खै। पखेटामा अड्केछ क्या,
ए ल ऊ फुस्क्यो।
पखेटामा अड्केछ क्या।
हाम्रो बिहानको अन्डा ब्रेकफास्ट अन्डा पकाउँदैछौँ। जीवन भाइ मोबाइल हेर्दै हुनुहुन्छ। यता भाइले फेरि लेङ्गी निकाल्नु भयो। अब यो लेङ्गी टु मच भयो, अब यसलाई रिलिजै हानिदिने। ल भाइ रिलिज हानिदिने भए हानिदिनुहोस्। हजुर अँ रिलिज हानिदिनुहोस्। ए ल ल रिलिज हानिदिनुहोस्, रिलिज। ल यो लेङ्गीलाई हामी रिलिज गर्दैछौँ। आज धेरै मारियो, लेङ्गी धेरै भयो आज। ओहो ल हेर्नुहोस् यहाँ माछा है धेरै। ल अब हाम्रो फिसिङ सकिएर यी सामान यहाँ गाडीमा लोड गरिँदैछ। यी भर्खर आर्मी चाहिँ पक्का ट्रेनिङमा गएर फर्किया जस्तो भएको छ हालत चाहिँ पुरै। यी फिसिङ रड र सामानहरू, मेरो यो फिसिङ रड झोलाहरू सब यहाँ छ। यता लोडिङ हुँदैछ। ल आजको फिसिङ सकियो है त। सम्पूर्णमा आजको फिसिङ भ्लगको म अन्तिम अन्तिममा आइपुगिसकेको छु। हिजो हामी रातभरि फिसिङ प्लस क्याम्पिङ गएका थियौँ र हामीले भर्खरै सकेर म चाहिँ साथीहरूसँग छुट्टिएर घर नजिकै आइपुगेको छु। अब म घर गएर आराम गर्छु। हिजो रातभरिको अनिद्राले अलिकति ह्याङओभर पनि भएको छ। आजको फिसिङ भ्लग कस्तो लाग्यो कृपया हेरेर कमेन्ट गरिदिनु होला र जो जो साथीहरूले सब्सक्राइब गर्नुभएको छैन कृपया यो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। र यति भन्दै म तपाईँहरू समक्ष अर्को फिसिङ भ्लग लिएर छिट्टै आउने बाचासहित आजलाई म बिदा हुन चाहन्छु। यहाँहरू सब यतिन्जेलसम्म यो च्यानल हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। र यति भन्दै म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। यहाँहरूको दिन सुखद रहोस्। Have a good day. Bye.